नेपालको दुई दिने भ्रमण पूरा गरी चिनिया राष्ट्रपति सी जिनपिङ स्वदेश फर्किएका छन्। राष्ट्रपति सीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा राष्ट्रपति विद्यादेवी भण्डारीले विदाई गरेकी हुन्। सीको विदाई समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना लगायतका उपस्थित थिए। सीको स्वागतको बेलामा जस्तै विदाईको बेलामा पनि कलाकारहरूले सांस्कृतिक झाँकी प्रदर्शन गरे भने नेपाली सेनाको टोलीले सलामी अर्पण गरेको छ। विमानस्थल परिसरमा नेपाली विद्यार्थी र कलाकारहरूले नेपाल र चीनको झण्डा फहराउँदै सी सहितको चिनिया टोलीलाई विदाई गरेका थिए।
नेपालको दुई दिने राजकीय भ्रमणका क्रममा नेपालमा आउनुभएका चीनका राष्ट्रपति सी जिनपिङको अहिले विदाई समारोह हुँदैछ। उहाँ अब केही क्षणपछि नेपालबाट स्वदेश प्रस्थान गर्नुहुने कार्यक्रम रहेको छ। उहाँको विदाईका लागि राष्ट्रपति विद्यादेवी भण्डारी लगायतका विशिष्ट व्यक्तित्वहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ। राष्ट्रपति सीको भव्य रूपमा विदाई भइरहेको छ।
दर्शकवृन्द, राष्ट्रपति सी जिनपिङ अहिले केही समयपछि अब चीनतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उहाँको अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा भव्य रूपमा विदाई गरिँदैछ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।